दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएको छु र आज हाम्रो फ्रेममा हुनुहुन्छ आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव, त्यसै गरी जसपाका केन्द्रीय सदस्य आङकाजी शेर्पा सरलाई स्वागत छ।
धन्यवाद।
सर, अहिले निकै विवादित विषयको बारेमा यहाँसँग केही जानकारी लिन चाहे होइन। अब अहिले रुपा सुनार जसलाई चाहिँ घर भाडा दिएन भनेर चाहिँ हिरासतमा पनि पुर्यायो उहाँको, जसको घरमा उहाँ जाँदै हुनुहुन्थ्यो सरस्वती प्रधान होइन। अब यो विषयलाई लिएर निकै नै बहस तातिएको छ होइन। यहाँ पनि अब निकै पहिलादेखि नै होइन एउटा चाहिँ आदिवासी जनजातिको पक्षमा बोल्दै हुनुहुन्छ, जातीय विभेदको चाहिँ अन्त्य गरौँ भन्ने पक्षमा हुनुहुन्छ होइन। अब यो एउटा चाहिँ दलितको लागि पनि तपाईँले आवाज उठाउँदै आइरहनु भएको थियो, त्यसै गरी आदिवासी जनजातिको लागि त छँदैछ नि। अब यो विषयलाई चाहिँ यसरी चाहिँ यो त सिधै चाहिँ जातको आधारमा चाहिँ घरमा बस्न नदिएको भन्ने कुरा त प्रष्ट भइसकेको छ होइन। अब यो अहिले 21औँ शताब्दीमा यस्तो घटनाहरू घटिरहेछ, यसलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
नम्बर 1 त म के भन्न चाहन्छु भन्दाखेरि यो ठ्याक्क भक्तपुरमा दुईटा चाहिँ साँडेलाई पुच्छर निमोठेर जुधाएर रमिता हेर्ने जुन हाम्रो एउटा सांस्कृतिक परम्परा छ, रुपा सुनार पनि र सरस्वती प्रधान दुवै मनुस्मृतिको आधारमा सिर्जना गरेको वर्णाश्रमबाट पीडित हुन्। हिन्दू वर्णाश्रम मनुस्मृतिमा आधारित हिन्दू वर्णाश्रमले रुपा सुनार अछुतो, पानी नचल्ने मासिने दलित भनेर जाने चिनिन्छ। सरस्वती प्रधान शूद्रको रूपमा चिनिन्छ। हिन्दू वर्णाश्रममा पहिला ब्राह्मण, त्यसपछि क्षेत्री, त्यसपछि वैश्य, त्यसपछि असाध्यै तल्लो तहमा दुईटा पर्छन्। त्यसकारणले हिन्दू वर्णाश्रममा पनि पीडित महिलाहरू एउटा शूद्र, एउटा चाहिँ अछुतो दलित। अब लैङ्गिक हिसाबले पनि रुपा सुनार दलित महिला या त सरस्वती प्रधान आदिवासी महिला। पितृसत्तात्मक राज्य सत्ताबाट दुइटै प्रताडित छन् अथवा उत्पीडित छन्। आज हाम्रो नेपाल के को तमासा हेरिरहेको छ भने यो उत्पीडनमा परेका दुईटा महिलाहरूलाई ककफाइट गराएर अथवा भाले जुदाई अथवा गोरु जुदाई गरेर पुरुषहरू तमासा हेरिराखेका छन्, त्यसमा तेल थप्ने काम भएको छ हैन। त्यसकारण म के भन्छु भने यो घटनालाई अतिरञ्जित ढङ्गले उत्तेजना फैलाइदिएको छ। यो घटनालाई चाहिँ अतिरञ्जित ढङ्गले चाहिँ राजनीतिकरण गरिएको छ। त्यसकारणले म भन्छु यो घटनालाई फरक दृष्टिकोणबाट हामीले हेरिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब अहिले चाहिँ यसमा चाहिँ विभिन्न दलित सङ्घर्ष समितिहरूदेखि लिएर नागरिक आन्दोलनहरू पनि उठिरहेको अवस्था छ होइन। अब यसलाई चाहिँ यो राजनीतिमै घुसाउनु पर्ने, यसलाई चाहिँ अतिरञ्जित नै बनायो भनेर भन्नुपर्ने अवस्था त छैन नि, किनभने त्यो त प्रत्यक्ष देखिएको छ। अब कामी भएकै कारणले घर भाडा बस्न नदिएको भन्ने कुरा त छ नि त। अनि यसलाई नजरअन्दाज गरेर किन फेरि त्यो ब्राह्मणकै कुरालाई जोड्ने हो त सर? अब यो त प्रत्यक्ष देखिरहेको र दलित सङ्घर्ष समितिले पनि त यसलाई त विरोध गरिरहेछ नि, यसमा राजनीति घुसेको छ नि भनेर भन्न मिल्छ र सर?
होइन, यस्तो छ, होइन, यस्तो छ। मैले रुपा सुनार बहिनी र सरस्वती प्रधानको दुईजनाको के अरे टेलिफोन संवाद मैले सुने। दुईटा एक अर्कामा कुनै प्रकारको आरोप प्रत्यारोप लगाइराखेको छैन। अनि अब त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि, ल मेरा घरमा अरू पनि भाडावालाहरू छन्, सायद उनीहरूलाई चाहिँ यो कुरा नस्वीकारला कि अलि अप्ठ्यारो मान्छ कि, त्यस कारणले चाहिँ नि त्यो चाहिँ उसलाई विशेष अनुरोध गरिएको छ। त्यो मिडियाले चाहिँ भने जस्तो गरेर अतिरञ्जित ढङ्गले त दलित हो, म तँलाई पठाइदिन्न भन्ने खालको वाक्यांश मैले त्यहाँ सुनिनँ है। यदि त्यो टेप ठिक छन् र मैले सुनेको कुरा ठिक हो भने अब यहाँ सरस्वती प्रधानको पक्षमा राजनीतिकरण गर्ने उसलाई चाहिँ उछाल्ने मान्छेहरूले के भन्छन् भन्दाखेरि, रुपा सुनार आफै एउटा दलित एक्टिभिस्ट हो, उसले चाहिँ नि प्रभोग गरे, उसले उत्तेजना फैलाए, उसलाई दलित हो त म त दिन्न भन्ने खालको अभिव्यक्ति दिने खालको प्रश्नहरू गराएर त्यसो गर्यो भन्ने यता सरस्वती प्रधानको पक्षबाट बोल्नेले त्यो कुरा बोल्छ। उता फेरि रुपा सुनारको पक्षबाट बोल्ने मान्छेले के बोल्छ भने उसले दलितै भएको कारण के अरे भाडा नदिएको कारण यो चाहिँ छुवाछुतको चाहिँ अन्तर्गत उसलाई कारबाहीमा पर्नु पर्छ भनेर उछालिरहेछ।
तर यथार्थ मैले भने त्यो अडियो ट्याप जुन मैले सुने, राम्रैसँग सरस्वती प्रधानले पनि उसलाई सम्झाएको छ, नानी नरिसाउ ल, बेला बेलामा मेरो तिम्रोमा यहाँ आउनु भनेर उसले फकाएको पनि छ, राम्रै छ। अनि उताबाट रूपाले पनि त्यही ढङ्गले चाहिँ कुराहरू गरिरहेको छ। एक अर्कामा त्यो उत्तेजना फैलाउने, एक अर्कालाई आरोप प्रत्यारोप गरेको छैन। अब रुपा सुनार एउटा चाहिँ दलित अभियन्ता भएको नाताले उसले दलितकै नाममा यदि कहीँबाट विभेद हुन्छ भने त्यो उसले कराउँछ नै।
हजुर।
अब के अरे जनजाति अभियन्ताको नाताले म जनजाति हो र जनजातिमाथि कुनै प्रकारको चाहिँ विभेद हुन्छ भने मैले त्यसको विरुद्धमा कराउने हो। तर मैले चाहिँ यहाँ के देखेको छु भन्दाखेरि रुपा सुनार र सरस्वती प्रधानको बिचमा भन्दा पनि जघन्य दलितमाथि अपराधहरू भइराखेको छ, ती कुराहरू किन उठ्दैनन्? यो त सामान्य कुरा हो। पशुपतिमा दलित प्रवेश निषेध छ। तपाईँ दलित भनेर चाहिँ दलितको चाहिँ साइनबोर्ड लिएर तपाईँ जानुहोस्, पशुपतिमा तपाईँलाई प्रवेश गर्न दिन्न। अब त्यहाँको चाहिँ हिन्दू पुजारीहरूलाई पशुपति चाहिँ के अरे विकास कोषको अध्यक्षलाई गिरफ्तार गर्ने कि नगर्ने? अहिले पनि तपाईँ चाहिँ हिन्दू मन्दिरमा टिका लाउनु गयो भने, गाउँघरको हिन्दू मन्दिरमा टिका लाउनु गयो भने, अरू मान्छे गयो भने निधारमा टिका लगाइदिन्छ, दलित गयो भने निधारमा टिका लाउँदैनन्। उसकोले हात पनि तल यसरी मुनि थाप्नुपर्छ, पण्डितले माथिबाट। अब त्यो पण्डित गिरफ्तार गरेको नगर्ने? तपाईँ हामीलाई थाहा छ, दलितसँग प्रेम विवाह गरेकोले एउटा दलितलाई पुरा नरसंहारै गरेको छ। त्यो केस हो। अझै महाजघन्य चाहिँ अपराध त के हुन्छ भन्दाखेरि दलितको घरमा पूजा गर्न बोलाइन्छ, मृत्यु संस्कार, जन्म संस्कार अथवा कुनै चाहिँ हिन्दू धर्म कर्मका पूजा गर्न बोलाइन्छ। त्यहाँ बाहुन पण्डित जान्छ, मजाले पूजा आजा सम्पन्न गरेपछि त्यो दलितले चढाएको हजारको नोटको बेटी चाहिँ गोजीमा खुतु खुतु हाल्छ। अनि त्यही दलितले चढाएको प्रसादलाई चाहिँ खाना चाहिँ ऊ नखाइकन फर्कन्छ, खानुहोस् भन्दा खान मिल्दैन, फर्किन्छ। अब यो जाति छुवाछुत हो क्या? त्यहाँको मैले भने रूपा र सरस्वतीको बिचको घटनाको यथार्थ के हो, आजै म अनभिज्ञ छु। मैले राम्रोसँगले अध्ययन अनुसन्धान गर्न मैले पाइराखेको छुइनँ। तर यदि त्यो टेपलाई मैले प्राप्त गरेको प्रमाण टेप हो, अडियो टेप हो भन्यो भने त्यहाँ उहाँहरूको बिचमा एक प्रकारको जुन ढङ्गले अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ आरोप प्रत्यारोप गरिरहेको छ, त्यो ढङ्गको चाहिँ उच्छृङ्खलता, त्यो ढङ्गको आरोप प्रत्यारोप भएको छैन। त्यही कारणले रुपा सुनारको ठाउँमा, सरी या त के अरे मैले के भन्छ सरस्वती प्रधानको ठाउँमा हिन्दू वर्णाश्रमले घोषित ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रका महिलाहरू सरस्वती खनाल, सरस्वती भट्टराई, सरस्वती कोइराला भइदिएको भए त्यो घटनाले यतिको चाहिँ नि ओज, यतिको हाइलाइट, यतिको भाइरल हुन्छ कि हुन्न? योभन्दा जघन्य दलितमाथि घटेका अपराधहरूलाई चाहिँ सरस्वती प्रधानको केसलाई उछालेर ती सम्पूर्ण जघन्य अपराधलाई चाहिँ नै क्षम्य गर्ने हो। त्यसलाई चाहिँ हामीले चाहिँ धुलो मैला बढाएर चाहिँ अलिकति उब्रेको चाहिँ कार्पेट मुनि हाल्ने जस्तै गरेर चाहिँ त्यो धुलो मैलालाई कार्पेट मुनिले छोप्या जस्तै गरेर अरू चाहिँ उच्च जातिले गरेको चाहिँ त्यो विभेदलाई अन्त गर्नको लागि यो घटनालाई चाहिँ उत्तेजित बनाएको हो। र जनजातिहरूले पनि यो चाहिँ दलितमाथिको चाहिँ उसमा चाहिँ प्रतिकार गरोस् भन्ने राजनीतिक चाहिँ अभिष्ट लिएर अगाडि आएको भन्यो भने म रुपा सुनारलाई पनि भन्न चाहन्छु, यता के भन्छ सरस्वती प्रधानले पनि तपाईँ अहिले पितृसत्तात्मक राज्य सत्ताको शोषणमा परेका दुईटा महिलाहरूलाई जुधाएर मानिसहरू राजनीतिकरण गरिरहेका छन्, तमासा हेरिरहेछन्। त्यस कारणले तपाईँहरू त लैङ्गिक विभेदको विरुद्धमा होइन, अर्को जातीय विभेदको विरुद्धमा हिन्दू धर्ममा आधारित अथवा हिन्दू धर्म आधारित कानुनले दलितमाथि जनजातिमाथि गरिने विभेदको विरुद्धमा एक ढिक्का घाँटी जोडेर लड्नुपर्नेमा आज एका दुई राजनीतिक शक्तिहरूले तपाईँलाई उछालेको अवस्थामा, एका दुई पुरुषले तपाईँलाई चाहिँ उछालेको अवस्थामा जुन प्रकारको के अरे नाटक मञ्चन भइराखेको छ त्यो आफै दुःखदपूर्ण छ। त्यस कारणले म त के भन्छु भने दुवैजना लैङ्गिक रूपले उत्पीडित हुन्, जातीय रूपले पनि मनुस्मृतिको आधारमा पनि उत्पीडित हुन्। त्यस कारणले उत्पीडितहरूको एकता विभेद अन्तको लागि सरस्वती प्रधानले दलितको मुक्तिको लागि आवाज उठाउनु पर्यो, रूपाले पनि यता सरस्वती पाण्डे के अरे प्रधान जस्तो चाहिँ जनजातिहरूमाथि राज्यले गर्ने विरोधको जुन विरुद्धमा उठ्न पर्यो। यसरी एउटा सङ्गठित भएर उठ्ने आवाजलाई हाम्रो के अरे के भन्छ यो अङ्ग्रेजीमा उखान्छ डिभाइड एन्ड रुल, होइन? एउटा एकता एउटा शक्तिलाई विभाजन गरेर अनि ऊमाथि शासन गर्न त्यो नस्लवादी शासकहरू, नस्लवादी राज्य सत्ताको त्यो चलन छ। त्यस कारण चाहिँ म के भन्छु भने अहिलेसम्म दलितहरूको चाहिँ साँच्चै लडाइँ तपाईँलाई थाहा छ, इन्डियामा पनि दलितहरूको लडाइँको मूल स्रोत के हो भन्दाखेरि अथवा दलितमाथि हुने के अरे विभेदको मूल स्रोत के हो भन्दाखेरि मनुस्मृति हो, हिन्दू धर्म संस्कृति हो। त्यसै कारणले चाहिँ डाक्टर अम्बेडकरले सम्पूर्ण दलितहरू यदि तिमीहरू चाहिँ आफ्नो मुक्तिको चाहिँ लागि लड्छौ भने तिमीहरूले यो हिन्दू धर्म मान्नुहुन्न र तिमीहरू सबै बुद्धिस्ट हुनुपर्छ भने उनीहरू बुद्ध धर्मको चाहिँ उ गरे नि त, होइन? जसले तिमीलाई कुनै प्रकारको दुर्व्यवहार गर्दैन, तिमी जन्मँदै तिम्रो चाहिँ नौरानमै तिमीमाथि विभेद हुन्छ, त्यो धर्मको अनुयायी भएर तिमीले चाहिँ आफ्नो मुक्ति प्राप्त गर्न सक्दैन, त्यस कारण तिमीले जो छोड्नुपर्छ भने जस्तै म रूपा सुनारलाई पनि यता चाहिँ के भन्छ हाम्रो के अरे सरस्वती प्रधानलाई पनि के भन्न चाहन्छु, तपाईँहरूलाई त मनुस्मृतिले जन्मँदै विभेदमा पारेको छ। त्यही कारण तपाईँहरू चाहिँ विभेदमा पारेका मान्छेहरू एकअर्कामा झगडा गरेर आफू शक्तिहीन हुनुको सट्टा एक ढिक्क भएर राज्य सत्ता विरुद्ध लड्नुपर्छ। त्यो पितृसत्तात्मक राज्य सत्ता 51% महिलाको राज्य सत्तामा पुर्याउनु पर्नेमा आज घर भाडाको सवालमा तपाईँहरू एकअर्कामा जुधाएर अनि त्यतातिर नलागोस्। दलित अर्को कुरो के बुझ्नु पर्यो, मैले धेरै ठाउँमा भनेको छु, वडामा एक सिट दलित ल्याउनु पर्ने अनिवार्य, वडामा दलितको आरक्षण दिएर सिंहदरबारमा चाहिँ बाहुनले खान पाउँछ? तागत छ भने सिंहदरबारमा आरक्षण देऊ न, कमसेकम वर्षमा के अरे 5 वर्षमा एकचोटि दलित प्रधानमन्त्री हुनुपर्छ भन न, अथवा 60 जना के अरे 40 जना प्रधानमन्त्रीमा 2 जना दलित महिला र पुरुष हुनुपर्छ भन न। यस्तो कुरामा ध्यान दिनु सक्यो भने नीतिगत चाहिँ रूपमा हामी परिवर्तन गर्न सक्छौँ। त्यस कारणले काठमाडौँको
हजुर, यहाँले भन्नुभयो होइन, अघि यो जुन एउटा यो घर भाडाको कुरा चाहिँ हेर्दाखेरि झट्टै सुन्दाखेरि सामान्य विवाद नै हो पक्कै पनि। हेरे जातीय विभेदको नाममा कस्तो ठुल्ठुलो घटनाहरू घटेका छन्, हत्या भएका छ, बलात्कार भएको छ होइन। अब त्यो घटनामा लाग्नु, त्यो घटनाको विरोधमा लाग्नु एउटा राम्रै कुरा हो, तर त्यति भन्दै गर्दाखेरि यो चाहिँ घर भाडा बस्न दिएन, यो सानो कुरा हो भनेर यसलाई नजरअन्दाज गर्न मिल्छ र?
मैले भने दुईटा जो सम्बन्धित पक्ष छ, रूपा र सरस्वतीको बिचको संवादलाई अहिले सामाजिक सञ्जालमा हेर्दा त्यहाँ त तर म चाहिँ तथा नाम गाली भएको कुरा सुनिया, तर उहाँहरूको दुइटै आवाजबाट त्यस्तो खालको वैमनुष्यता, त्यस्तो खालको केही पनि छैन।
छैन।
कोठा उहाँले मागेको प्रश्न देखिन्छ, कुनै कोठा खाली छ, कोठा खाली छ, तर अब यहाँ यस्तो गर्दाखेरि यहाँको बस्ने अरू मान्छेले चाहिँ के भन्ला कि भन्ने एउटा सङ्कोच उहाँले व्यक्त गरेको छ। पछि उहाँले चाहिँ नानी तिमी नरिसाउ ल होइन, फेरि कहिलेकाहीँ यता आउनु भनेर उहाँले आग्रह पनि गरेको छ। दुईटा महिलाको बिचको यो यस्तो सुमधुर सम्बन्धलाई अनि अब रूपा सुनारले हे तँलाई चाहिँ त्यो नेवारले यसो गरेपछि त किन चुप लागेर बस्छस्, उठाइदिएछ। यता चाहिँ के भन्छ नेवार समुदाय आएर आज सम्पूर्ण नेवारहरू आफ्नो पहिचान र अधिकारको लागि नेवार स्वायत्त प्रदेशका लागि नलड्ने होइन, अनि साना यो चाहिँ राजनीतिकरण गरेर सामाजिक सद्भाव बिथोल्ने गरेर यहाँ त राजावादीहरू पनि लागेका छन्। यहाँ पानी धमिलो बनाएर माछा मार्ने शक्तिहरू, राधावादी शक्तिहरू, यो देशमा हिन्दू राज्य चाहिन्छ भन्ने शक्तिहरू पनि लागेका छन्। जब जब समाजमा एक प्रकारको तरङ्ग पैदा हुन्छ नि, त्यसलाई उछलेर त्यसमाथि चाहिँ घिउ तेल के के खनाएर त्यसलाई एकदम अशान्ति चाहिँ पैदा गरेर अनि त्यसपछि ल अब यस्तो अशान्ति भयो अब यो देशमा, भोलि मैले भन्दछु यो रुपा सुनार र सरस्वती जैन प्रधानको केसले गर्दाखेरि कुन दिन कमल थापाका मान्छेहरू राजा आऊ देश बचाऊ भनेर चाहिँ नारा लाउनु भेट्छ। मैले फेसबुकका चाहिँ के अरे कमेन्ट्सहरू मैले हेरिरहेको छु।
होइन सर, यसलाई राजनीतिसँगै जोड्नुपर्ने विषय छ र यो विद्रोहको एउटा पाटो हो नि त, विद्रोहको पाइला हो नि सर।
हो, किन जोड्यो भने हो मैले त्यही त भन्दैछु, किन जोड्यो होइन। अब यहाँ दलितहरू किन उत्तेजित बनायो भन्दाखेरि कृष्ण गोपाल श्रेष्ठजी जानु नजाँदा पनि त हुन्थ्यो नि, यता राजनीतिकरण भयो नि। ठिक छ, कृष्ण गोपाल श्रेष्ठ जनजातिको एकजना एउटा नेवारको मन्त्री भएको नाताले जानुहुन्थ्यो भने आफ्नै त्यही ढङ्गले पहल कदम लिए पनि त हुन्थ्यो नि। सिङ्गो दलितलाई चाहिँ के अरे अलिकति हिंसा बोध हुने गरेर चाहिँ कुरा राख्यो। अब यता चाहिँ के अरे रुपा सुनार बहिनीले पनि त्यही ढङ्गले आफ्नो कुरा राखे।
होइन। त्यही कारण मैले भनेको थिएँ नि, यहाँ हाम्रो नेपालमा के चलन छ भने तपाईँ हामीलाई थाहा छ नि, कसैको मान्छेको ध्यान अन्तै आकृष्ट गर्नु छ भने मूल मुद्दाबाट ध्यान आकृष्ट जन कहीँ अन्तै आकृष्ट गर्छ त्यहाँ, अनि सहायक कुराहरू चाहिँ त्यहाँ खेलाइदिन्छ होइन। त्यस कारणले मैले भने नि, ससाना धाराको झन् टुटी चाहिँ सफा गर्दै बस्ने कि त्यो धारामा आउने मेन मुहान पानी सफा गर्ने होइन। मेलम्ची हाम्रो काठमाडौँमा खाने पानीको मुहान त मेलम्ची हो नि, मेलम्चीको मुहान सफा गरेपछि धारा प्रत्येक धारा सफा गर्नु पर्दैन नि, त्यही कारणले घर भाडा सफा गरिराख्नु पर्दैन, त्यो के सफा गरिराख्नु पर्दैन। त्यही कारणले मेन मुहान भनेको मैले भने हिन्दू वर्णाश्रम मनुस्मृतिको आधार नै हो। त्यस कारणले यो मनुस्मृतिको आधारमा नेपालको कानुन बनेको छ। मैले व्याख्या गर्नुपर्दा राजनीतिक रूपले व्याख्या गर्दा रेशम चौधरी अहिलेसम्म थुनिराख्नुपर्ने, रेशम चौधरी जस्तै जघन्य अपराध गरेका मान्छेहरू छुटकारा पाएपछि मानिसको अनुहारको आधारमा त्यो कानुन प्रयोग गर्दाखेरि को मान्छे त्यसमा दण्डित हुन्छन्। मैले अघि नै भने नि, त्यो खनाल हुने भए, त्यहाँ भट्टराई हुने भइदिएको भए यो केस चाहिँ यति भाइरल हुने थिएन
सर, यहाँलाई म अर्को प्रश्न गरौँ होइन। यहाँले भन्नुभयो खनाल कोइराला भट्टराई कसैको घरको यो केस भयो यति भाइरल हुने थिएन भनेर भन्नुभयो होइन। र अहिले तपाईँको जुन तपाईँले आफ्नो चाहिँ अभिव्यक्ति दिनुभयो त्यसबाट चाहिँ दुवैतर्फलाई तपाईँले ब्यालेन्समा राख्ने कोसिस पनि गर्नुभयो होइन। तर यदि इनकेस यो ठाउँमा पनि त कुनै कोइराला कुनै भट्टराईको केस भएको भए त तपाईँहरूले पनि त आवाज उठाउनुहुन्थ्यो होला नि, तपाईँहरूले अझै विरोध गर्नुहुन्थ्यो होला। आज तपाईँहरूले यो राजनीतिकरण गर्यो भने विरोध गर्दै हुनुहुन्छ होइन, तर तपाईँहरू पनि त चुप लागेर त बस्नुहुन्न थियो होला नि।
अभियसली। हो, मैले भन्दैछु, हामीले भन्नु घर भाडाको केसमा यदि खनाल, कोइराला, भट्टराई भइदिएको भए सरस्वती प्रधानको ठाउँमा यो घटनाले यति भाइरल र राज्यबाट यति यस्तो ढङ्गको राजनीतिक उछल पुथल हुनेवाला थिएन। अघि नै मैले भने यहाँ नागरिकताको केसमा मधेसी जोडेपछि त्यो अराष्ट्रिय ढङ्गले हेरिदिने, मैले भने नि जनजातिको अधिकारसँग सम्बन्धित कुरालाई देशद्रोहीको मुद्दाले हेरिदिने। त्यही कारण मैले के भन्छु भन्दाखेरि यो मुद्दा सिद्धान्त तय, मैले भन्छु है, सिद्धान्त तय म के पक्षमा छु भन्दाखेरि सरस्वती प्रधानको पनि काटे रगत आउँछ, रुपा सुनारको पनि काटे रगत आउँछ। यो त बुझ्नु पर्यो नि त। काटे रगत आउँछ भनेपछि ऊ दलित र ऊ चाहिँ नेवार भन्ने चाहिँ कसले छुट्याइदियो भन्दाखेरि हिन्दू मनुस्मृतिको आधारमा उसलाई दलित बनाइयो, अछुतो बनाइयो। आज त्यो अछुतोको कन्सेप्ट चाहिँ नि हामीमा नभइदिएको भए सायद त्यो व्यवहार पनि हुन्न थियो होला होइन। त्यो कन्सेप्ट त हाम्रो दिमागमा त हालिदिएको छ नि त। खोइ के अरे यो यदि यस्तो घटना भने त अमेरिकामा किन यस्तो घटना घट्दैन होइन? अमेरिकामा त्यहाँ जाने त्यो ढङ्गको अरू चाहिँ जापानमा यो घटना किन घट्न सक्दैन, सिङ्गापुरमा यो घटना किन घट्न सक्दैन? किनभने उनीहरूको दिमागमा हिन्दू वर्णाश्रमको झन् कन्सेप्ट त्यहाँ डाल्यो। उनीहरूको नजरमा every human being is same, there is no difference between human beings. सबै प्राणी एउटै। आज बुद्ध धर्मले त सबै प्राणीलाई एउटै चाहिँ दृष्टिकोणले हेर्छ। सबै प्राणी जगतको, हामी यो किरा हो, यो फट्याङ्ग्रा हो, यो चरा हो, यो चुरुङ्ग हो, यो मान्छे, यो पशु हामी भन्दैनौँ। सम्पूर्ण प्राणी जगतको हित भने हामी प्रार्थना गर्छौँ।
सरले आज चाहिँ एउटा दलित र चाहिँ आदिवासी जनजातिको परिवार बिचको द्वन्द्वको कुरा भएर चाहिँ तपाईँले यो चाहिँ बिचमा चाहिँ बसेर चाहिँ होइन आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ। सायद यसमा चाहिँ कोइराला खनाल भइदिएको भए त तपाईँको जवाफ अभिव्यक्ति त अराजक नै हुन्थ्यो होला नि होइन, किनभने यो कमेन्ट्सहरू पनि त्यस्तै आउँछ त।
होइन, मैले होइन, मैले के यो केसमा नि, यो केसमा तपाईँलाई चाहे त्यो मैले एउटा तर्कको लागि, एउटा तर्क यो किन केसलाई भाइरल बनायो भन्दाखेरि यसको एउटा पार्ट दुइटै पीडित हो।
हजुर होइन सर, अन्याय त भएको होला नि त होइन र सर?
ए बाबु सुन्नुहोस् न, यो घटना, यो सुन्नुहोस् न, दुईटा प्रश्न छ, दुईटा प्रश्न छ।
जातको आधारमा भाडामा बस्नु दिएन भनेपछि उहाँले आफ्नो विद्रोह गर्नु पाउनुहुन्छ, आफ्नो आवाज निकाल्न पाउनुहुन्छ होला नि।
न्यु खोज्ने मान्छेले के गर्छ? खुट्टा तेर्साइदिन्छ। जहाँ मान्छे हिँडेछ त्यहाँ खुट्टा तेर्साएर लडाइदिएपछि त झगडा त अभियसली हुन्छ। अब खुट्टा तेर्साउनेको चाहिँ गल्ती हुन्छ कि त्यसमा ठेस लाग्नेको गल्ती हुन्छ भन्दा खुट्टा तेर्साउन तैँले आँखा नहेरेर किन हिँडिस्, उता चाहिँ लड्ने मान्छे तैँले चाहिँ किन खुट्टा तेर्साइस् भन्दा विवाद त चल्छ नि। अब के अरे रुपा सुनारको केसमा रुपा सुनारको एगेन्स्टमा लड्ने नेवारहरू के भन्दैछन्? यो अभियान त हो, मानिसलाई प्रभोग गर्न सक्छ र एउटा चाहिँ गृहस्थी जीवन बिताउने सरस्वती प्रधानलाई प्रभोग गराएर अडियो रेकर्ड गरेर त्यो अडियो रेकर्ड गरेर चाहिँ सुनियोजित भयो नि त। त्यहाँ त यसलाई म फसाउँछु भन्ने ढङ्गले गर्यो भने चाहिँ नेवार समुदायको भनाइ छ, त्यो कुरा मेरोमा आइसक्यो। अब रुपा सुनारको तर्फबाट भन्नेहरूले जेसुकै होस् जात सोधे र भाडा के अरे घर चाहिँ दिन्न भनेपछि त्यो जातीय छुवाछुत अन्तर्गतको चाहिँ कानुन हो, त्यही कारण चाहिँ दण्डित हुनुपर्छ भन्ने कुरा हो। तर मैले के भन्छु भन्दाखेरि योभन्दा पनि जघन्य अपराधहरू बलात्कारको घटनालाई छोडेर हाम्रो चाहिँ के अरे एकजना मन्त्री थियो कि एक दिन जेलमा जानुभयो, सबै कैदीको ब्याकग्राउन्ड भयो, सबै कैदीलाई छोडिदियो भन्नुभयो उहाँले। अदालतले फैसला गरेर कैदी छोडिदियो भने, किनभने अधिकतम कैदी के थियो भन्दाखेरि डाइजिपाम त्यो लागु औषध हुन्न, एउटा ट्याब्लेट दुईवटा ट्याब्लेट बेच्नेहरू। अनि उसले के भने आफ्नो छोराछोरी पाल्नका लागि, पेट पाल्नका लागि एक ट्याब्लेट दुई ट्याब्लेट डाइजिपाम भेट्नेलाई समातेर जेल भरेर के काम, यहाँ टनका टन एक एक ट्रक चाहिँ डाइजिपाम ल्याएर कालो सिसामा बस्ने, त्यो जबसम्म त्यो व्यापारी समात्दैन यस्ता खालको चाहिँ ससाना पात्रलाई समाते के। त्यही कारण दलितमाथिको विभेद अन्त गर्नलाई रुपा सुनार बहिनीलाई म के अनुरोध अथवा दलित अभियन्तालाई म के गर्न चाहन्छु भने यो नेपालको कानुन अहिले पनि बाहुन मारे पाप, जनजाति मारे पाप लाग्दैन। त्यो त टङ्क प्रसाद आचार्यको पालामा भन् राणा विरुद्धमा लड्नु टङ्क प्रसाद आचार्यले बाहुन भएकोले उसले जीवनदान पायो, धर्मभक्त माथेमा जनजाति भएर झुन्डाएर मार्यो होइन।
जस्तो सर अर्को कुरा नि, अहिले रुपा सुनारले मलाई चाहिँ अन्याय पर्यो भनेर आफ्नो आवाज उठाउँदै गर्दा, बुलन्द पार्दै गर्दाखेरि उहाँलाई कस्तो खालको आरोप पनि छ भने होइन, डलरबाट परिचालित भयो रुपा सुनार भन्छ नि, यसलाई चाहिँ यो अर्थमा लिन सकिन्छ, मिल्छ?
ठिक छ, म होइन, मैले जेसुकै होस् घटना नघट्यो भने घटना घट्यो, त्यसकाले उत्तेजना फैलाउने काम चाहिँ गर्नु भएन। त्यो उत्तेजना चाहिँ भयो, उत्तेजित भयो घटनाको विषयमा भन्दा पनि अब त यहाँ त जात जातिको कुरा भयो क्या, यहाँ त नेवार जाति जति एकपट्टि अनि दलित जाति एकपट्टि, अनि जातीय सद्भाव बिथोलेर माछा मार्ने चाहिँ मान्छेहरू टन्न छन्।
हजुर हजुर।
ती शक्तिहरूले चाहिँ के गर्यो भने घिउ थपे। म त के भन्छु भन्दाखेरि दुइटै राज्य सत्ताहरू उत्पीडित हो, तपाईँहरू एक अर्कामा यसरी फाटेर भन्दा पनि तपाईँहरू जुधेर, मैले भने नि सरस्वती प्रधानले दलितको पक्षमा पनि बोल्न पर्यो, यता रूपा बहिनीले चाहिँ सरस्वती चाहिँ उसको उसँग पनि बोल्न पर्यो, किनभने उत्पीडन त दुवैमाथि छ राज्य सत्ताको। त्यो मानेमा मैले त उहाँहरू एक ढिक्क भएर अब जहाँसम्म दलितमाथिको विभेद हुनुहुन्न भन्ने कुरा त म आँखा चिम्लेर भन्छु, यो 21औं शताब्दीमा मानिसमाथि चाहिँ जातीय चाहिँ विभेद हुनुहुन्न भन्ने त म त अभियन्ता हो, म त्यो ढङ्ग त म त त्यो दलितमाथि हो, त्यहाँ जनजातिमाथि हो, जोसुको माथि हो, त्यो हुनुहुन्न भन्ने अथवा धार्मिक विभेद हुनुहुन्न, भाषिक विभेद हुनु भन्ने म त करोडौँ मान्छे हो। सिद्धान्त त म त रुपा सुनारलाई चाहिँ साँच्चै त्यो ढङ्गको व्यवहार गर्छ त्यो गलत हो भन्ने सिद्धान्त त भन्नुमा त मलाई कुनै हिचकिचाहट छैन। तर व्यवहारमा चाहिँ मैले हेर्दाखेरि आज यसलाई के गरिदियो सबभन्दा ठुलो समस्या। अब अदालतले चाहिँ उहाँलाई कस्टडीमा लियो, किन इन्भेस्टिगेट त हुनै पर्यो। कस्टडीमा लिने बित्तिकै त अपराधी त ठान्दैन नि त। कस्टडीमा लिइसकेपछि त्यहाँ चाहिँ के अरे हाम्रो के भन्छ सरस्वती प्रधानलाई पनि आफ्नो तर्फबाट चाहिँ वकिल राखेर बहस गर्ला, रूपाले राखेर कुरा गर्ला, न्यायालयलाई भएको तथ्य बुझेर त्यही ढङ्गको एउटा निर्णय लिन्थ्यो नि। अब यहाँ अनावश्यक रूपमा हाम्रो चाहिँ मन्त्रीजी आइदिनु भयो।
मन्त्रीजी जानु गलत थियो त्यसो भए।
मैले भने ठिक छ, उहाँ जानुको सट्टा उहाँले जसले भनौँ न आफ्नो चाहिँ सरकारी वकिल होला, महाधिवक्ता होला, उहाँहरूको आखिरी चाहिँ सरकारी वकिल र महाधिवक्ता त सत्ता पक्षको कुरा सुन्ने हो होइन।
हजुर।
त्यो माध्यम कानुनी माध्यमबाट कानुनले ओभर रुल गरिदियो भन्ने चाहिँ गुनासोहरू चाहिँ आएको।
जस्तै
तर त्यसो भन्दैमा फेरि चाहिँ के अरे सरस्वती प्रधान चाहिँ रिहा हुनुहुन्न भन्ने पछि म होइन,
हजुर।
मन्त्रीले मात्रै भनेर त पनि भएन होला सायद। त्यहाँ दुईजनाको कुरा भएपछि प्रमाण जुट्नु पर्यो। किन मैले तपाईँलाई चाहिँ ल मलाई यसलाई चाहिँ झापट हान्यो भनेपछि त प्रमाण नजुटिकन त फेरि न्यायाधीशले पनि उ गर्छ। आखिरी जेसुकै भए पनि अन्ततोगत यो घटना चाहिँ कस्तो थियो भन्दाखेरि धरौटीमा रिहा हुने अथवा बिना धरौटी रिहा हुने अथवा केसै चाहिँ नै यो नलाग्ने जे पनि हुन सक्थ्यो। किन अदालतमा त बहस हुन्छ नि त, त्यहाँ त उसको पनि बहस हुन्छ, उसको पनि बहस हुन्छ। अदालतबाट नै यसको निकास आउन दिएको भए चाहिँ हाम्रो बिचको सद्भाव पनि बिथोल्दैन थियो। यहाँ एक प्रकारको चाहिँ शक्ति प्रयोग हुँदा, राजनीतिक शक्ति प्रयोग हुँदाखेरि अर्को पक्षलाई थोरै हिंसा भयो। अब फेरि त्यसो भए चाहिँ कृष्ण गोपाल जस्तो दलितका चाहिँ मन्त्री छन् कि छैनन् भन्ने प्रश्न उठ्ला। अब अहिले 5जना मन्त्रीमा त दलितको त छैन, सायद दलित भएको भए त्यहाँ फेरि दलितको पनि एउटा मन्त्री आएर कृष्ण गोपाललाई चाहिँ दलितको मन्त्रीको बिचमा पनि भिडन्त हुन्थ्यो होला, फेरि त्यसलाई पनि उकास्ने मान्छे पनि त्यति हुन्थ्यो होला। त्यही कारण मैले के भन्छु भने समस्या उत्पन्न हुन्छ, नहुने होइन, त्यो समस्याको प्रत्येक समस्याको समाधान छ। त्यही कारण मैले समाधानको मध्यम मार्गी बाटो के हो भन्दाखेरि एक अर्कालाई आरोप प्रत्यारोप गरेर एउटा जातीय सद्भाव बिथोल्ने काम भन्दा पनि हाम्रो सबैको मूल लक्ष्य के हो भन्दाखेरि दलितमाथिको जुन प्रकारको उत्पीडन नेपालमा चाहिँ विगत भनौँ न हिन्दू चाहिँ वर्णाश्रमको आधारमा चलिराखेको चाहिँ अन्त हुनुपर्छ भन्नेमा सिद्धान्त त एकदम ठिक छ। र यस्तो चाहिँ सानो सानो घटनालाई अतिरञ्जित ढङ्गले उछालेर योभन्दा महाजघन्य अपराधहरूलाई चाहिँ हामीले लुकाउनका लागि यो काम गरेको हो, अथवा कसै जातिमाथिको बिचको त्यो दुईवटा जाति बिचको सम्बन्धलाई चाहिँ बिगारेर कुनै राजनीतिक चाहिँ अभिष्ट पुरा गर्न आँटेको हो भने चाहिँ यो कार्यप्रति चाहिँ सरस्वती प्रधान पनि सचेत हुनुपर्छ, रुपा सुनार पनि सचेत हुनुपर्छ, किनभने यसले दुवैलाई चाहिँ फाइदा गर्दैन।
अहिले चाहिँ हाम्रो शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको पुतला जलाउने काम भयो, अनि त्यसै गरी अहिले चाहिँ उहाँको राजीनामा पनि माग गरिरहेछ नि, के भन्नुहुन्छ यसमा?
होइन, अब मैले अघि नै भने नि, शक्तिको दुरुपयोग गर्नु हुँदैन।
दुरुपयोग भएकै हो।
मैले त्यो होइन बाबा, उहाँ एउटा नेवारको जस्तै अब शेर्पाको कोही मान्छे शेर्पाहरू थुनिदिएर अथवा इभन शेर्पा पनि होइन, आदिवासी जनजातिको काहीँ समस्या पऱ्यो भने त फोन त मलाई आउँछ होइन, मलाई नआउने होइन फोन। अब मैले त्यही ढङ्गले चाहिँ अब के भएको घटनाहरू त सत्य तथ्य बुझाएर एउटा त्यसलाई चाहिँ मिलाउनेतिर मैले जाने हो होइन। उहाँले अब दलितका चाहिँ अभियन्ताहरूसँग बसेर होइन के भएर चाहिँ उहाँहरूसँग पनि कुराहरू बुझेर, रुपा सुनारसँग पनि बसेर एउटा मध्यम मार्गीबाट मिलापत्र गरेर होइन, जसले गल्ती गरे, अब रूपाले गल्ती गरेर रूपाले माफी माग्ने, यता सरस्वतीले गल्ती गर्यो भने सरस्वतीले माफी माग्ने, यो माध्यमबाट पनि त्यो समस्याको एउटा सोल्युसन निकाल्न सक्थ्यो। तर एक्कासी आफ्नो चाहिँ शक्तिलाई होइन दुरुपयोग गर्दाखेरि मानिसलाई त्यसले के गर्यो, गलत सन्देश गर्यो होइन। जस्तै एउटा शेर्पा मान्छे थुन्यो, ऊ त अभियसली मलाई चाहिँ छोडिदिनु पऱ्यो भन्छ, अब म गएर यो शेर्पा मेरो मान्छे छोडिदियो भन्यो भने त अन्यथा हुन्छ नि। त्यही कारणले जो मान्छे उसँग शेर्पासँग झगडा पऱ्यो के भएको भाइ होइन, ल
सर अर्को कुरा चाहिँ के पनि सुन्न पाइन्छ भने हिजोको दिनमा चाहिँ होइन आदिवासी जनजाति अथवा यो चाहिँ जातीय विभेदको अन्त्य हुनुपर्छ भन्ने खालको नारा लगाउने नेवारहरू आज चाहिँ रुपा सुनारमाथि खनिएको छ भन्छ नि।
त्यही त मैले भने यो किन भयो, यो किन भयो भन्दाखेरि यसमा पोलिटिकल कलर र जातीय कलर दिइदियो कि यसमा, जुन दिनु नहुने थियो होइन। यो के अझै छ नेवारहरू पनि एका दुई छन्, रुपा सुनार दलितमाथि यदि व्यवहार गऱ्यो भने जो सुकै होस् दण्डित हुनुपर्छ भन्ने सैद्धान्तिक रूपले बोल्ने पनि छन्। म पनि बोल्छु त्यसरी, तर म चाहिँ के भन्छु भने घटनाको फ्याक्ट कुरा थाहा नपाइकन हामीले अहिले चाहिँ रुपा सुनार ठिक, सरस्वती चाहिँ ठिक,
होइन सर, घटना त के हो भन्ने कुरा त बाहिर स्पष्ट आइसकेको छ त। घर भाडा माग्नु जानुभयो होइन, हजुर घर भाडा माग्नु जानुभयो, सुरुमा हुन्छ भन्नुभयो, पछाडि फेरि उहाँको जात पाएपछि उहाँले इग्नोर गर्नु।
त्यही त कुन इन्टेन्सिटीमा गयो त मैले भने नि, भनेन त्यो तपाईँ हो यहाँ यही कुरा गल्ती भएको छ के। उहाँ कोठा भाडा कोठा खाली छ कि छैन सोध्न जानुभयो, सोध्न जाँदाखेरि यहीँ अब उहाँहरूले थोरै चाहिँ अलिकति त्यो दलित कामी भन्ने शब्द थाहा छैन, तर त्यस्तोलाई उहाँले यहाँ मलाई त केही समस्या छैन, मेरो बस्ने अरूले अलिकति नमान्ला कि भन्ने एउटा चिन्ता उहाँले व्यक्त गर्नुभयो होइन। म कोठा दिन्न पनि भनेको छैन, त्यो टेप रेकर्डलाई मैले आधार मान्ने। त्यही कारण मैले भन्नु नि, म अरू चाहिँ के अरे अभियन्ता जस्तो सतही ढङ्गले घटनाको चाहिँ एउटा डिप अध्ययन नगरिकन बोल्ने कुरा म वाला छुइनँ। त्यही कारण रुपा सुनार जीले जुन त्यो अडियो रेकर्डहरू गरिराखेको छ होइन, अब एउटा मैले अघि नै भनेको दुइटै दृष्टि कुरा आएछ, एउटाले प्रभोग गर्यो भने छ, अर्कोले चाहिँ त्यो प्रभोगलाई चाहिँ एन्सर दिँदाखेरि जातीय चाहिँ फिलिङ आउने कुराहरू बोलेको कुरा आएछ होइन।
सर तपाईँलाई चाहिँ के लाग्छ त, तपाईँ यो चाहिँ रुपा सुनार कहीँ कतैबाट चाहिँ जातकै कारणले गर्दा अन्यायमा परेको हो भन्ने चाहिँ लाग्दैन तपाईँलाई, के लाग्छ?
म सुन्नुहोस्, मैले अघि नै भने, यदि सरस्वती प्रधानले दलित कामी भएकै कारण रुपा सुनारलाई घरको भाडा दिन्न भन्यो भने त्यो अन्यथा, त्यो सरासर उहाँ। तर अब छ नि, झगडा परेको छ, ल मलाई काट, ल मलाई काट भनेर चाहिँ खुकुरी बोकेर चाहिँ उसलाई प्रभोक गर्यो भने त्यो राम्रो होइन नि। एउटा हुन्छ उत्तेजना फैलाउनु भन्छ क्या त्यो। जस्तै एउटा महिलाले पुरुष काट्छ, कति बेला भन्दाखेरि जब उसलाई बलात्कार गरेर उसको जीवनै, त्यो त पुरुषले उसलाई प्रभोक गरे नि। त्यो काट्ने महिलाको गल्ती कि त्यो उसको चाहिँ पुरुषको गल्ती भन्दा पुरुषको गल्ती हो नि त। त्यस कारणले चाहिँ रूपाबाट कति प्रभोक भयो कि भएन भन्ने कुरा हामीले हेर्नु पर्यो। किन भन्दाखेरि म त भन्दिनँ प्रभोक भयो पनि भन्दिनँ, म भएन पनि भन्दिनँ, तर मैले सुनेको रूपा एउटा अभियन्ता हो र उसले प्रभोक गर्यो भन्ने कुरा आएको छ। त्यो अडियो टेप रेकर्डिङदेखि लिएर सबै यो प्रभोक गरेको हो भन्ने कुरा ढङ्गले आएको छ। म बोल्न चाहन्न, यो को चाहिँ गरे गरेर म बोल्दिनँ। यदि प्रभोक गरेर त्यो अडियो टेप रेकर्ड गरेर उसलाई त्यो शब्द बोल्न चाहिँ एउटा हुन्छ नि, कर्नर भन्छ नि, त्यो मिलाएर प्रश्न उत्तर त अब तपाईँले एउटा, म एउटा राम्रो उदाहरण दिन चाहन्छु। एउटा गाउँले हाम्रो जनजातिहरू हुन्छ नि, अब धेरै नेपाली शब्द बोल्दैन, अनि त्यो रत्नपारको चटकेले भने जस्तै ए बाबु ल भनिहाल तिमी स्त्री हो कि तिमी आइमाई मान्छे हो भन्छ क्या त। अब गाउँले मान्छेलाई आइमाई मान्छे त उसलाई थाहा छ, अब उसले ऊ आइमाई मान्छे नभए स्त्री भनेको चाहिँ पुरुष होला भन्छ, म आइमाई मान्छे होइन म स्त्री हुँ भन्छ। त्यो त कर्नर पारेको हो नि त।
होइन सर, एउटा महिलाले जातको आधारमा चाहिँ कोठा पाएको छैन होइन, अब यसलाई तपाईँले प्रयोग भयो भनेर भन्नुभयो होइन त, भोलिको तपाईँको यो इन्टरभ्यू सुनिरहँदाखेरि
हो यस्तो खालको म सुन्नु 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 तपाईँलाई पनि फेरि मलाई यो यसमा त यो घानमा तपाईँलाई भुट्न चाहिने तपाईँले चाहनुहुन्छ भने त्यो घानमा म भुट्ने होला।
मैले तपाईँलाई घाममा भुट्न खोजेन, स्पष्ट क्लियर चाहिँ तपाईँको विश्लेषण आओस् भन्ने हो।
म असाध्यै मैले सुन्नु, मैले असाध्यै निष्पक्ष ढङ्गले मैले तपाईँलाई भने म यो घानमा तपाईँलाई जसरी अरू मान्छेलाई तानेर चाहिँ हाल्नु भएको छ नि, म त्यो पक्षमा छैन। म एकदम कसियस ढङ्गले अन्तर्वार्ता दिएँ। आजै नै मैले फर्स्ट टाइम 3 दिन कि 4 दिनपछि मैले फर्स्ट टाइम स्ट्याटस लेखेको छु। स्ट्याटसको मेरो यही कुरा छ, राज्य सत्ताबाट उत्पीडन परेका दुईटा महिलालाई जुदाएर जुन प्रकारको तमासा हेर्ने काम र जुन प्रकारको राजनीतिक कार्य गर्ने काम छ त्यो निन्दनीय छ। त्यसकारण उत्पीडनमा परेका महिलाहरू एक अर्कामा जुटेर आफू शक्तिहीन हुँदैन, दुवै एक ढिक्क भएर पितृसत्तात्मक राज्य सत्ता, मनुस्मृति राज्य सत्ता विरुद्धमा लड्नुपर्छ। नेपालको अहिले कानुनहरू महिलालाई विभेद गर्ने, जनजातिलाई विभेद गर्ने, दलितलाई विभेद गर्ने छन्, त्यो कानुनको विरुद्धमा लड न। यस्तो जुन भाडाको कुरा त अटोमेटिक त्यसै हट्छन्। मूल सफा गर्ने कुरा गर न। मूल भनेको कानुन हो। एउटा चाहिँ के अरे भिरबाट एउटा गोरु खस्यो, नदीमा एउटा चाहिँ गाई बगायो भने रातारात नाइभिजन हेलिकप्टर चाहिँ लिएर जाने सेनाहरू छन् यहाँ, नेपाली सेना। अनि त्यही ठाउँमा चाहिँ आज दलित चाहिँ बगेर मर्दाखेरि, त्यही ठाउँमा चाहिँ तामाङहरू चाहिँ बाढी पहिरोले बगाएर लाँदाखेरि नाइट भिजन हेलिकप्टर नचढ्ने सेना पनि यहाँ छ नि। अब तपाईँ कसलाई चाहिँ दोषी मान्नुहुन्छ? यो त सोचाइमा फरक हो नि। गाई मर्दाखेरि चाहिँ राति नाइट भिजन हेलिकप्टरलाई रेस्क्युमा जाने, अनि चाहिँ त्यही यहाँबाट चाहिँ 10-15 मिनटमा हेलिकप्टर चढेर पुग्ने, मेलाम्ची खोलाको बाढीमा परेका मान्छेलाई रेस्क्यु गर्न चाहिँ नेपालको प्रहरीको सेनाको हेलिकप्टर नजाने भनेपछि त समस्या त देखियो नि त। त्यही कारण यसको स्रोत भनेको रूपा र सरस्वती होइन। यसको स्रोत भनेको अति हिन्दूवादी कानुन हो, अति हिन्दूवादी मनुस्मृति हो। र त्यो मनुस्मृतिको आधारमा जति पनि हाम्रो नेपालमा कानुनहरू बनाएको छ, अहिले पनि तपाईँलाई मैले भन्छु मुल्की ऐन 1819 सालमा जङ्गबहादुरले बनाएको मुल्की ऐन हो। त्यो हिन्दू राजा र हिन्दू अधिराज्य हुँदा बनाएको मुल्की ऐन अहिलेसम्म चाहिँ लागू गर्नुपर्ने कारण के भन्दाखेरि त्यो मनुस्मृतिलाई जीवन्त राख्ने कुरा हो, होइन? त्यसकारण यस्तो खालको कुरामा हामी लाग्नुपर्छ। तर नेपालमा अहिले सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि सानो घटनालाई तत्काल राजनीतिकरण गर्ने व्यक्ति। अब अस्ति चाहिँ त्यो के भन्छ के अरे मैले भने नि यहाँ भोलि चाहिँ तपाईँ अन्यथा नमान्नुहोस्, कमल थापाको कार्यकर्ताहरू आउनु भेट्छ नि। गुठी विधेयकमा राजावादीहरूको कार्यकर्ता टन्न आएको थियो, अनि यता नेवार माग्दैछ गुठी विधेयक पारित गर्नुहुन्न भन्ने, उता राजावादी के भन्छ, ल यस्तो खालको अस्तव्यस्त भएछ अब त देशमा त चल्दैन यो, अब बहुदल फेल हो, अब राजतन्त्र आउनुपर्छ भनेर उता अन्तर्वार्ता दिइरहेछ। अनि यहाँ त प्रत्येक जो मान्छेले यो मुद्दामा चलाइराखेको छ नि उसका पछाडिपट्टि एउटा राजनीतिक चाहिँ अभिष्ट छ। राजावादीहरूले चलायो, यसलाई अशान्ति पैदा गरेर, राजनीतिक अस्थिरता पैदा गरेर देशमा राजतन्त्र भित्राउँ भन्ने होला। अब अर्को कुरो चाहिँ हिजोसम्म यो के अरे जात प्रथामा हामी उच्च जाति बाहुनहरू होइन, क्षेत्रीहरू हिन्दू धर्मलाई आज फर्स्ट टाइम साला नेवार पनि परेको छ, यसलाई चाहिँ उछाल्नुपर्छ, अब नेवार र चाहिँ दलितको बिचमा झगडा गराउनुपर्छ भन्ने पनि त छ नि। त्यो कुरा नेवारले बुझ्ने कि नबुझ्ने, त्यो कुरा दलितले बुझ्ने कि नबुझ्ने? अहिलेसम्म दलितको उत्पीडनको मुद्दामा शेर्पा दण्डित भयो, तपाईँलाई थाहा छ? किन हाम्रो चलनमा दलित भनेर चाहिँ के अरे हेप्ने त हाम्रो चलन छ, हाम्रो त दलितसँग त हामीसँगै खाना खाइदिन्छौँ। र दलितसँगको केस भनेको हिन्दू धर्मसँग जोडिने हो। दलित भनेको उच्च जाति ब्राह्मण के अरे क्षेत्रीय र वैश्यसँगै जोडिने हो। अहिलेसम्मको लडाइँ पनि उनीहरूसँगै भइरहेछन् र इतिहासमा पहिलोचोटि एउटा नेवार चाहिँ महिलासँग यसको सम्बन्ध जोड्यो, घटनाक्रम यसरी जोड्यो। अनि यसलाई चाहिँ यस्तो ढङ्गले उछालेको छ कि, यस्तो ढङ्गले उछालेको छ कि योभन्दा गहन चाहिँ अपराधहरू चाहिँ नामनिशाना मेट्ने काम भइरहेछ।
भनेपछि यहाँको चाहिँ अभिव्यक्तिबाट के निष्कर्षमा पुग्यो भने अहिले रुपा सुनार र सरस्वती प्रधान पात्र हुन् होइन, उनीहरूलाई प्रयोग गरिएको छ र यसको जड मनुस्मृतिवाद अति हिन्दूवादलाई चाहिँ जरैबाट उखेल्नु पर्यो भन्नुभयो।
रिमोट कन्ट्रोल बस। यसको मूल स्रोत भनेको हिन्दू मनुस्मृति हो। यसको के अरे मूल स्रोत भनेको पितृसत्तात्मक राज्य सत्ता हो। 51% महिला भएको मुलुकमा अहिले पनि 30%को महिलाको के अरे राज्य सत्तामा नपुर्याएपछि अनि महिलालाई अधिकार दिनुपर्छ भनेको स्रोत कहाँ छ भन्दाखेरि त यो कानुन हो। अनि तपाईँको चाहिँ मैले भने नि आदिवासी जनजातिको चाहिँ चाडपर्वको चाहिँ बिदा काट्ने अनि हिन्दू चाडपर्वको चाहिँ बिदा बढाउने भनेपछि त यो विभेद त पनि त यो कानुनसँग जोडेको हो। त्यस कारणले चाहिँ यो राज्य सत्ताले बनाएको कानुनसँग हिन्दू मनुस्मृति अथवा हिन्दू चाहिँ के अरे वर्णाश्रममा चाहिँ सम्बन्ध भएको यी सबै घटनाक्रमहरूलाई हामीले व्यक्ति पात्रलाई लिएर धार्मिक सद्भाव सामाजिक सद्भाव नबिथुलौँ। यसको मूल जड कहाँ हो? जरो त पत्ता लगाउनु पर्ने। तपाईँले चाहिँ हाम्रो चाहिँ के भन्छ गाउँघरमा अहिले अब आलु गोड्छौँ हामी, मकै गोड्छौँ, गहुँ गोड्छौँ, त्यो नचाहिने झारहरू हुन्छ, हामी टुप्पो टुप्पो टिप्छौँ र फेरि नउम्रोस् भनेर हामी के गर्छौँ, जरैदेखि त्यो झार उखाल्छौँ। फेरि काहीँ फाल्यो भने चाहिँ उम्रिला भनेर त्यसलाई चाहिँ पानी नपर्ने सुक्खा ठाउँमा गएर हामी त्यसलाई चाहिँ सुकाएर जलाइदिन्छौँ। त्यो भनेको मतलब त्यो खराब चिजहरूको अन्त हो नि त। त्यस कारणले हामी अब यो रूपा प्रधानलाई के भयो, फलानालाई के भयो भनेर चाहिँ त्यो घटनालाई चाहिँ विश्लेषण गर्दै बस्यौँ भने यसको जरो हामी भेटाउँदैनौँ। हो जेसुकै होस्, रुपा प्रधान होस् कि जेसुकै होस्, आखिर यसको घटना चाहिँ मनुस्मृतिसँग छ। यो चाहिँ हिन्दू वर्णाश्रम छ, यसको चाहिँ अन्त हुनुपर्छ। यो जति पनि हिन्दू धर्ममा आधारित नेपालको संविधानहरू, नेपालको कानुनहरू चाहिँ अन्त गर्नुपर्छ भन्ने चाहिँ हामी लाग्यो भने सिद्धिहाल्यो।
हस्, धन्यवाद। समसामयिक विवादित विषयमा यहाँको विचार राखिदिनु भएको छ, यसको लागि धन्यवाद।
असाध्यै संवेदनशील विषयमा मलाई पनि प्रभोग भएको थियो पटक पटक, यो आङकाजी अहिलेसम्म किन बोल्दैन, बोल्नुपर्छ भनेर मलाई पटक पटक प्रभोग गरिरहेको थियो। र मैले सबैलाई भनेको थिएँ, हामी जस्तो एउटा अभियन्ताहरूले बोल्दाखेरि त्यो घटनाको डेप्थमा एउटा गीतै छ नि, गहिराइमा डुब्दै नडुब, डुबिसकेपछि मोती टिप नफर्क भने जस्तै घटनाको बारेमा बोल्दाखेरि त्यसको गहिराइमा पुगेर सत्य तथ्य नबुझिकन बोल्नुहुन्न। र यो 2-3 दिनको अध्ययन म के निष्कर्षमा पुगेँ भन्दाखेरि दुईटा राज्य सत्ताबाट प्रताडित महिलाहरू, मनुस्मृतिबाट प्रताडित महिलाहरू, महिला पात्रहरूलाई जुधाएर यहाँ तमासा हेर्ने र राजनीति गर्ने शक्तिहरूको चाहिँ यहाँ कमी रहेन। यो रूपा र उसको केसमा यो दलितको मुक्तिको सवालसँग भन्दा पनि यहाँ चाहिँ नेवार र दलितहरूको बिचमा एक प्रकारको टकराव ल्याउने, जातीय सद्भाव बिथोल्ने र आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नतर्फ मान्छे उन्मुख छ। त्योतर्फ दुवै साथ मभन्दा सानै होला, म 66 वर्षको बुढो, सरस्वती बहिनी, रूपा बहिनी दुवैले कुरा बुझ्नु, यो पुरुषले उचालेको पछाडि तपाईँहरू नकुद्नु, एक ढिक्क भएर पितृसत्तात्मक राज्य सत्ता, लैङ्गिक विभेद विरुद्ध र जातीय विभेद विरुद्ध आवाज उठाउनु, यो हुन सक्यो भने तपाईँहरूको हातमा हात मिलाउन तपाईँहरूको दाई पनि, आङकाजी दाई पनि आइपुग्नेछ। धन्यवाद।